ल है, a very good morning to everyone है। आज चाहिँ अलिक, आज होइन, यो नेपाल आएदेखि अलिक छिटै उठ्ने बानी भएको छ, खै किन हो। टाइम जोन नमिलेर अलिकति फाइदा भएको भनेको यही एउटा कुरा हो, छिटो छिटो निद्रा लाग्छ, छिटो उठ्ने बानी भएको छ होइन, त्यही हो। सो आज चाहिँ दिनभरि के गर्छु थाहा छैन। अर्ली इन the morning उठेर हेर्दाखेरि चाहिँ पानी परिरहेछ होइन। सबैजनाले ए साँच्ची मलाई के भनेको थियो सुरुमा त, ए भ्लग सुरु गर्नुभन्दा अगाडि सबैलाई के सेवा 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 र नमस्कार भन्नु अरे क्या। सबैजनालाई नमस्कार ल। यो हाम्रो नेपाल धेरैवटा जात धर्म भाषाहरू भएको देश, त्यही भएर म एउटै भाषा भन्छु, नमस्कार सबैजनालाई होइन।
जाउँ।
मेरो भ्लग सुरु भयो कहाँ?
भ्लग सुरु भयो तेरो? मेरो पनि भयो। चल गेम खेल्नु।
गेम खेल्नु होइन, म चाहिँ थुक्पा खानु जान्छु, थुक्पा खानु जान्छु म चाहिँ।
हो ल ल ल, खाएर आइज न अनि खेलौँला ल।
हो हो, मैले हिजो गएर 4K वाला सेट पनि गरिसकेको छु।
4K वाला यो क्यामेरा त के मजबुत भयो त। यो पानी पक्रिँदा एकचोटि बिरामीको पानी कस्तो के अरे पानी पो ल्याइदियो होला भनेको त जाठा बुझे। अँ क्लिन अँ भयो। चल ट्रेनिङ तँलाई जित्नेको लागि ट्रेनिङ गर्नुपर्छ।
श्रीगामा
अहिले मेरो ससुरा न हो कि
के हो यो, के को साग हो?
निगुरे।
निगुरे।
अँ।
तपाईँ कहाँ चोकबाट लिएर आउनुभयो?
के चाहिँ?
जङ्गलबाट खोजेर।
जङ्गलबाट भर्खर खोजेर आउनुभएको यो?
होइन, हँसी ल्याएको यो खानु नभ्याएर।
ओ टु मच फ्रिजिङ भयो हौ। कतिवटा खानेकुराहरू त फ्रिजिङ राम्रो होइन नि खासमा।
के थाहा त मलाई अब फ्रिजिङ राम्रो हो कि नफ्रिजिङ राम्रो हो कि, फ्रिजिङ गरेन भने पनि कुहिहाल्छ।
ल मजाले खाएर आइज ल। थुक्पा खानु गएको अरे हौ
थुक्पा खानु हो, थुक्पै खाएको छुइनँ मैले, कति भयो। खासमा त नखाएकै राम्रो, त्यही पनि
मान्छेले चाहिँ, तर थुक्पालाई अति नै नराम्रो टाइपको भन्छ कि त्यति साह्रो नराम्रो पनि होइन।
लाइट। ल है, यो ठाउँ चाहिँ चिनिहाल्नु भयो होला सबैजनाले। थुक्पा खान आएको छु अर्ली इन the morning. कस्तो कस्तो साह्रो खालको यार कागती दाइ। निचार्ने रस चाहिँ आयो अलिअलि, निचार्नै गाह्रो भएको नि। यसरी नै कुद्थेँ म पनि पहिला। ए क्यामेरा पो घुमाएछु जान्थेँ, यस्तै हो, चलाउनै नभएको। ल हेर फेरि।
You may hang up.
ओ कालु, कालु
हजुर।
कहाँ हो?
घरमा।
आज ड्युटी छैन?
छ अहिले एकछिनमा।
त्यो मेरो एउटा गिटार पार्सल हान्नुपर्ने थियो कि बुद्ध यारमा। मैले एउटा दाइलाई नम्बर दिएको छु, कोअर्डिनेट गरिदेऊ न ल प्लिज। हुन्छ?
हुन्छ।
हस् भन नि त।
हस्, अहिले उठेर गर्छु ल।
हस् हस् हस्, बाई, लभ you. ट्याक्कसँगले चिया, अर्ली इन the morning चिया खानुको मजै बेग्लै छ। यसको छाल चाहिँ ग्यास्ट्रिक भन्छ, तर ठिकै छ। अब बिरामी चाहिँ हुनु भएन, हेल्थको एकदमै केयर गर्छु म चाहिँ अबदेखि चाहिँ। यो चाहिँ लास्ट चिया हो, त्यही भएर खाइदिएँ क्या बिहान बिहान। अनि रिसेन्टली यति धेरै नेगेटिभ कमेन्ट्सहरू आएको छ यार, किनभने मैले देखावटी गरेँ अरे, मैले गाउँको भाइहरूलाई चाहिँ हेपेँ अरे, अनि त्यस्तै त्यस्तै मात्रै गाउँको भाइहरूलाई हेपेँ, अलिअलि पैसा कमाएर म उम्लिएँ अरे, म त्यस्तो त्यस्तो कमेन्ट आइरहेको छ क्या। अब जबसम्म चाहिँ फुल्ली मलाई चाहिँ कसैले बुझेको छैन भने चाहिँ त्यस्तो मान्छेहरूले चाहिँ भन्छ क्या त्यस्तो चाहिँ। त्यो माथि लिम्बू केटो रहेछ त्यो भन्ने, अनि ठिकै छ, उसले भनोस्, उसको बुद्धिले त्यतिसम्म मात्रै भ्याउँछ होइन। होइन, मलाई बुझ्दै बुझ्दैन भने मेरो बारेमा किन त्यस्तो हुनु होइन, मेरो बारेमा किन चाहिँ त्यस्तो हुनु, के साह्रो रिस हो मदेखि? त्यस्तो रिसै उठेको भए धरान 17 होइन, धरान 17 नम्बर वार्ड समिति मार्गमा, समिति मार्ग जाने बाटोमा ट्याक्क त्यो टर्निङकै त्यो टाढे घर मेरो हो क्या। त्यहाँ आउँदा अब कुरा गर्नु आयो, कुरा गर्दा आउँदा हो, कुरा गर्दा कुरा मात्रै होइन, कुरा गर्दा चित्त बुझेन भने फाइटै पर्ने भए सिङ्गल सिङ्गल भए पनि खेलौँ होइन, चित्तै बुझेन भने खेलौँ न। हल्का स्टेजमा देखेर मात्रै हेप्नु खोजेको जस्तो लाग्यो मलाई चाहिँ त्यो ब्रदरले होइन। आऊ त्यहीँनिर हान्ने भए हान्दा हुन्छ, ओपन ओपन सिङ्गल सिङ्गल हान्दा भइहाल्यो त होइन। कि तिमी नक कि म नक नि, के छ र, बालै भएन नि होइन। त्यस्तो नभन्नु क्या, कसैको बारेमा नबुझिकन त्यस्तो नराम्रो कहिले पनि नभन्नु। सुरुमा आफूले आफूलाई बुझ्नु सिक क्या, आफूले आफूलाई बुझ, आफूले आफूलाई चिन्ने हो, अनि त्यसपछि मात्रै अरूलाई भन्ने। जोतमा गाउँ कहाँ गाउँको भाइहरूलाई चाहिँ कहाँ हेपेको देखेछ त हौ त्यो ब्रदरले चाहिँ यार। मालेहरू होला क्या सायद होइन, कि मालेहरू हो कि बुचडहरू हो, 50को रक्सी खाएर चाचमा लिएको होला होइन, कि त 100-150को फर्मुला गोटी गोटी हानेर त्यस्तो ल्याएको होला होइन। यो चाहिँ एक्स्ट्रै खालको चान्स लाग्यो मलाई चाहिँ ब्रदरको। एनिवे, जस तिम्रो पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु होइन। आफूले आफूलाई चिन्ने कोसिस गर, अरूको गाँडमा उङ्ली हाल्नु चाहिँ राम्रो कुरा होइन होइन। गाह्रो होला फेरि, साह्रो साह्रो गाह्रो पर्ला है। ल अब चाहिँ करिब करिब हाम्रो होइन मेरो यहाँदेखि फर्किने दिन हुन आँट्यो। त्यही त हो, अघि त्यो हल्का हाईमा आइहाल्यो कि। मैले त खासमा चाहिँ रेस्पोन्ड नगरिदिनु पर्ने हो होइन, त्यही पनि आफूले नगरेको काम गर्यो भन्यो भने चाहिँ गरौँ भनेर आरोप लाग्यो भने चाहिँ ओभर रिस उठ्ने रहेछ क्या, साह्रै रिस उठ्ने रहेछ क्या। अब तर भन्छ नि अब
ल
हस् त हस् त हस् त हस् त। अब के भन्छ भने लाटालाई सम्झाउन सकिन्छ, मूर्खलाई सम्झाउन सकिँदैन भन्छ नि। त्यस्तै हो क्या, मैले जोतमा रेस्पोन्ड गर्दैन नगर्नु पर्थ्यो, तर ठिकै छ। ल brother, if you are watching this video then तिमीलाई म चाहिँ के क्लियर गर्न खोज्छु भने मैले चाहिँ मेरो गाउँको भाइहरूलाई, मेरो साथीहरूलाई कसैलाई हेपेको छुइनँ, म सबैलाई माया गरेर राख्छु होइन। मैले सकेसम्म मैले सपोर्ट गरिरहेको हुन्छु। अब त्यो सबै कुरा त अब खिचेर हाल्नु मिल्दैन नि त। मैले एकदम धेरै सपोर्ट गरेको छु यो गाउँको भाइहरूलाई चाहिँ, त्यही भएर त्यस्तो आरोप चाहिँ नलगाऊ हेप्छ भनेर होइन। मलाई बुझ्नेले त बुझिहाल्छ यो जिस्केको हो भनेर होइन। हेपेको भिडियो पनि कसरी हाल्छ, फेरि बोल्दा बोल्दा रिस उठिहाल्छ। ल म एकछिन राखेको ल, राईको छोरा हो, रिस उठिहाल्छ। अब सुरु हुन्छ दाजुभाइको भिडन्त यहाँनिर PS5 ट्याक्कसँगले मन्नुको वेटिङमा छु म चाहिँ। अब हेरौँ न कति गेम बनाएछ क्या मेरो भाइले। अब यहाँनिर हुन त धोबी त धोबी नै हो, त्यही पनि let's see what happens.
यो नघिउ
ल ड्याड मजाले खानुपर्छ, घाउ चाहिँ अलिकति केयर गर्नु पऱ्यो होइन,
यो घाउ निको पार्नुको लागि त अनि अन्डा खाइँदैछ त नि।
भात भट्टै
अन्डा खानै पर्छ।
गरममा टेस्ट गरेको
अनि भिटामिन डी कम छ अरे नि त नि।
ए हो र, हो र।
भिटामिन डी र सी कम छ। अस्ति ब्लड टेस्ट गरेको होइन,
दाल आयो है।
मेरो त सबै ठिक छ, ब्लड त एकुरेट राम्रो छ।
भिटामिन डी कसरी कम भयो त्यो अचम्मै लाग्यो यार। भित्र काम गर्दा गर्दै हो क्या हो यार, घाम हुँदैन।
हो र, होला होला। घाम त प्रायः त वाच गरिरहेको छ। मलाई चाहिँ भिटामिन डी काम हुँदैन, यसो अनुहार हेर्दाखेरि काले काले टाइप्स हो। हजुर मिजु,
साह्रो हेरिस साले एउटा देखा। ल
कुकुरको जा त्यति खाएर चाहिँ नहेर्ने हो र, हेरिहाल्छ नि।
ल उता जा ल।
घरको महारानी।
हो भनेको मान्छे अब चाहिँ बस बस बस।
तिर एउटा
तेरो पाक्दैछ क्या त्यहाँ, उम्लिँदैछ, पाकिसकेको दिन्न नि।
पाकिसकेको
यो महारानी हो यो।
तल चम्ची झारेर तलै हेर्छ, माथि माथि नै हेर्छ गाँठे।
ल अब त्यही झन् छिटो। कोही कोही मान्छेको बच्चाहरू त यस्तै गर्छ भने यो त कुकुर पो त।
अब चाहिँ बल्ल बस्यो, बल्ल बस्यो अब चाहिँ।
है अब चाहिँ म एकछिन बाहिर निक्लिन आँटेको छु, किनभने आज मल्टिपल वर्क्सहरू छ। ब्याङ्क पनि जानु, ए ब्याङ्क होइन एटिएमै जान्छु, एटिएम जानुपर्ने छ। अनि त्यसपछि गिटार सर्भिस गर्नु दिएको थिएँ हिजो, सर्भिसिङ गरेको गिटारहरू निकाल्नु पर्ने छ। सो that अब म जाँदैछु सबैजना, अब भेटौँला। क्यामेरा त राख्नुपर्छ किनभने यो क्यामेरा खिच्दै बाइक कुदाउन सकिँदैन क्या। के एउटा स्ट्यान्ड किनिदिउँ यसरी ग्वाममा छिराउने, यहाँनिर छिरो भने अड्काउँछ कि क्या हो। ल राइट, अहिले चाहिँ म आएको छु हाम्रै प्यारो आत्मरञ्जन क्याफेमा र मेरो पछाडि छ यहाँ बहिनी, हाई गर। आत्मरञ्जनको लम्बुहरू छ, सबै लम्बु लम्बुहरू छ।
सबैजना लम्बु नै छ, मभन्दा लम्बु पनि छ एकजना।
मभन्दा हो, म त तिमी नै होला लम्बु भनिरहेको होइन। ठिकै छ। एनिवे यहाँ आएको छ मेरो प्रकाश भाइ पनि आएको छ होइन। अब चाहिँ यहाँनिर हेल्दी मात्रै खाने हो। ए अघि थुक्पा र चिया खाइसकेर अब चाहिँ यहाँ ओरेन्ज जुस खाँदैछु। ओ भाइ, आ पापा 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 सेक्सी भाइ, फुकाल त हो त, फुकाल फुकाल। 1 2 3 गो। ओए जेलस हुन्छ यार म।
Handsome player, basketball player होइन भाइ?
Handsome basketball player, handsome gymmer पनि हो क्या।
Not only उसको ऊ मात्रै नभएर फिजिकल्ली एन्ड हाइट एभ्रिथिङ है।
यता चाहिँ फेरि ट्रेनर, खतरा ट्रेनर हो फेरि। आमामा अब यहाँ सेक्री एउटा ह्यान्ची भाइ पनि आमामामा आ पापा पापा यार, अब सक्छ त कसैले, कसैले कसैले सक्छ त, कसैले सक्छ त। आँट नगर्दा हुन्छ है, आँट नगर्दा हुन्छ। आम्बो
के हो त नानी छ
फेरि कस्तो। ल अब यहाँ चेयर्स हुनेवाला छ है, भाइसँग मेरो चेयर्स हुनेवाला छ है। एकछिन ल, कपिराइट मारिदिइहालौँ थोरै। के छ भाइ?
सेटिङ बनाउँदैछु है दाइ।
सेटिङ बनाऊ है सेटिङ। अब चेयर्स गर्नुलाई म तयार छु है भाइ।
दाइ तपाईँकोमा त यता फर्किनु पर्ला हौ, यता एन्टी पऱ्यो मेरोमा चाहिँ।
ठिक, ए यता आउनु त, म त जता पनि फर्काइदिइहाल्छु। खोइ
फाइनल्ली हाम्रो के अरे स्टिभ दाइसँग भेट भएछ है। म आएको अलमोस्ट 2 विक्स भयो। अनि मन्नुम्यान जस मेरो बुढी चाहिँ खास यता तपाईँको मन्नुम्यानको चाहिँ एकदम फ्यान हो क्या।
भन्नु।
अनि हामी आएको थियौँ, अस्ति पनि आएको थियौँ, भेटेन। अनि अहिले दाइले भेटाइदिनु भयो, जस खुसी लाग्यो दाइसँग भेटेर।
ल भेटेर साह्रै खुसी लाग्यो। चेयर्स हानिदिउँ न त एक ठुलो र सानो cheers.
चियर्स, ल ल Cheers.
Nice to meet you भाइ, अल the best.
ल हुन्छ दाइ, जे होस् खुसी लाग्यो दाइ भेटेर।
जे गर्दैछौ गरिराख्नु अझै।
यता हाम्रो प्रकाश दाइ, प्रकाश दाइ के भन्नु नि त भाइको भ्लगमा?
चेयर्स हानिदिएको नि यसरी।
हेलो मेरो हिरो दाई,
हेलो मेरो हिरोनी बहिनी, कस्तो क्या, किन ढिलो जन्मेको क्या तिमी?
म ढिलो जन्मेँ।
अनि
ल स्वागत छ गाइस तपाईँहरूलाई मेरो च्यानलमा। अब स्टिभ दाईको आइडी ह्याक
दाइको च्यानल तिमी जतिसुकै बोल न, तिमी बोलेको सुन्दैन, मैले बोलेको मात्रै सुन्छ मेरो बहिनी।
हाइज्याक।
मैले तिमीलाई हेरिरहेको छु, तिमी बोलेको सुनेको छैन।
तपाईँहरू यहाँ आउनुभयो भने
माइक त यहाँ छ, ओ माइक यहाँ छ हौ। म बोल्दैछु। अब यहाँ हेर के के भयो यहाँनिर। अब यहाँ ल्याऊ, यहाँ ल्याऊ, म देखाउँछु तिमीलाई। बिस्तारै बिस्तारै। आऊ आऊ, ऊ यता राख्दौ। के छ असै साहब? असै साहब जय नेपाल छ है, जय नेपाल छ। के छ भाइ, welcome. यसरी खिच्नु अरे क्या होइन?
नाथ रञ्जन दामी ल।
हजुर के छ भाइ?
दाइलाई पनि भेटिदिइरहेको।
यता हाम्रो भाइहरू
हेलो दाइ,
खतरा खतराहरू भेट भयो आज त।
भ्लगर तिनवटा भ्लगर भेट भएर।
What कोल्यायो अरे
म फिक्का भयो त हल्का अलिकति।
कहाँ फिका? ओ my God, खै त मन्नुम्यान
ल मन्नुम्यान आराम गरिरहेको होला।
है।
के छ भाइ त्यसको अवस्था? ए 2 मिनट ल आऊ न यता हाम्रो हवाइलो जग्गामा।
दाइ तपाईँ असै हुनुभएको साँच्ची हो कि के हो त्यो?
हो पहिला म्यादी
पुरा न्यादीको असै हो है।
प्लिज प्लिज बी सिटेड है।
आसन ग्रहण गरिदिनु हुन।
आसन ग्रहण गरिदिनुहोस्।
ओ my God,
म पङ्खा ला कुन हो बटमै थाहा छैन फेरि।
यसले त हिटर काम गर्ने हो कि यो?
अहिले बस्दै जाउँ न अनि मलाई।
होइन रहेछ नि, मैले रिसेन्टली हालेको थिएँ।
आमा सेम सेम छ त हौ, सेम सेम छ त।
हुनुभयो के हो भनेर
अनि
ए ए
क्यामेरा कहाँ हो? ओहो भन्नु सर,
ठिक छ ल भिलेजली।
हेलो दाइ, हजुरको डेली
गाउँली भन्नु खोजेँ क्या इङ्ग्लिसमा, भिलेजली।
अनि पुलिस भएको थाहा छैन क्या, गिरफ्तार गर्नुपर्छ कि यहीँबाट?
दाइलाई फाइनली भेट्यो हामी।
अब
अन्त मैले थाहा पाएको चाहिँ
कहिलेदेखि भेट्न, क्यानाडामा हुँदादेखि दाइलाई दाइ मैले कहिले फोन गरेको थिएँ भन्नु त?
खोइ हेरौँ त कहाँनिर अपरेसन गरेको हेरौँ। ए त्यो नदेखाउनु भने आएर कि फेरि
कन्टेन्ट उयो अलिकति
डिस्क्लोज।
अनि क्यानाडा हुँदा दाइलाई अस्ति कल गरेको थिएँ मैले।
डिस्क्लोज।
अब
अँ
डेली हो नि, माम खाँदै हेर्ने हो दाइ हामी त।
धेरैजनालाई थाहा नहुन सक्छ, मनुमानले चाहिँ रिसेन्टली एपेन्डिक्स
हजुर,
एपेन्डिक्स भएको।
चाहिँ काटेर फ्यालिदिनु भयो। अब एपेन्डिक्स के हो भनेर चाहिँ म यता स्टिभ दाइकोमा भनिदिन्छु ल। एपेन्डिक्स चाहिँ के रहेछ भने
जस खुसी लाग्यो
अँ
तपाईँको चाहिँ नि घाँसपातहरू खाइन्छ नि, सागपातहरू हो त्यस्तो पचाउने चिज रहेछ क्या त्यो चाहिँ।
दाइसँग भेटेर।
अब खासै घाँसपात खाइन्न, मासु सासु मात्रै हो, त्यो भएर त्यस्तो खासै असर गर्दैन भनेर त्यो चाहिँ फ्यालिदिने अरे कि।
के अरे भाइ बुहारीसँग भेटेको
दाइ बिरामी हुनुहुँदो रहेछ,
बाको बच्चाले अनि कहाँ
ठिकै हुनुहुन्छ?
एपेन्डिक्स खतरा छ हाम्रो। यो चाहिँ अलिकति घाँसपात खान्छ क्या धेरै ज्यादा जस्तो, धेरै नै खान्छ यसले।
ए हो,
हेल्दी खाने भनेर क्या घाँसपात मात्रै खाएको खाएको हुन्छ, त्यही भएर।
एकछिन फ्ल्यास अन गरेर पनि खिचिदिन्छु ल।
ए my God, हाँट त
ए यसरी त होइन नि त साँच्ची।
कति धेरै भ्लग हेर्नुहुन्छ अरे क्या
ए यसरी पो गर्नु,
यसरी पो
आउन फ्ल्यास अन गरेर
यसरी पो गर्नुपर्छ त होइन, यसरी क्या।
यसरी चाहिँ हो नि त, त्यो स्क्रिन त यत्तिकै राखिदिएको हो नि त।
हेत्तेरिका। अँ र त नि त्यो क्वालिटी जतिको आउँछ अरे क्या यसरी खिच्यो भने चाहिँ। के खालको दिमाग है।
जस यही कुराले एभ्री चोटि सिजलिङको चाहिँ नि झलझल्काउँछ होइन,
अँ अँ यसरी होइन क्या, अब यसरी।
यसरी चाहिँ हो क्या।
मजाले सुतिरहेको थिएँ।
ल ल मेरो भाइ मजाले जाऊ, आफ्नो ख्याल राख्नु।
ल दाजु क्रमशः Thank you so much तपाईँ पनि।
अब तिम्रो दरबन्दी धरान सेजतिर होला अहिले भरेको त्यो दरबन्दी ड्युटी सक्नु, अनि त्यसपछि चाहिँ जस मलाई एक कल गर न, अनि यहाँनिर पनि हाम्रो यो कामहरू सकौँ न।
अहिले म त्यहाँ ड्युटी सकेर आउँछु नि।
ल ल बाई बाई, गोल्डीको ख्याल राख्नु है। ल bye, I love you. Right है, अब चाहिँ हामी एकछिन बाहिर जानु आँटेको छौँ। बाहिर भनेको भेडेटारतर्फ।
त्यो चिया खाने ठाउँ लानु हुँदैछ दाइले हामीलाई।
चिया खाने ठाउँ चाहिँ एउटा छ, त्यहीँ जाउँला नि। त्यसको पल्लोपट्टितिर चाहिँ यसो कुहिरो सुइरो पनि लाग्छ, कुहिरोमा बसौँला, गफ गाफ गरौँला होइन।
मटका। हजुर मटका चिया, बटका चिया खानु जाने।
मटका चिया, भेरी भेरी स्विटवाला मटका चिया।
ओके ल ल दाइ ल।
ल ल है, अब चाहिँ हामी we are almost there, पुग्न आँट्यो। के छ मिलन दाइ, ठिक छ? अब चाहिँ हामी करिब करिब पुग्न लाग्यो। अब चिया खानुलाई यति टाढो जानु आँटेको भनेर भन्नुहुन्छ होला होइन, तर त्यो चिया मात्रै होइन, चियाको लागि होइन क्या, हामी त्यहाँनिर गएको प्राकृतिक कुराहरूको लागि गएको, इन्भाइरोमेन्टको लागि गएको।
चिसो भयो
चिया त एउटा बाहना हो होइन। यस हाम्रो भाइ बुहारीहरूसँग भेट भएको छ, यसो गफ गाफ पनि हुन्छ अलिअलि, पब्लिक इन्टरेक्सन, आफ्नै टोलीहरू पर्नुभएछ है, रैनी पर्नुभएछ हाम्रो बुहारी पनि। जे होस्, अब वेदरको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति गर्मीमा बस्नेहरूलाई चाहिँ जेलस लाग्ने टाइप्सको छ होइन। यहाँ हेर्नु होला, अगाडि छ फेरि गाइजहरू उड्छ होला एकचोटि। फोटो खिच्ने ठाउँ है, फेमस ठाउँ, भेडेटारको बोर्ड भएको ठाउँ। कतिजनाले फोटो खिच्नु भएको छ यहाँनिर, कमेन्ट गर्नु होला है। मैले कमेन्ट नपढे पनि माइन्ड नगर्नु होला, कतिवटा कमेन्ट त पढ्दिनँ पनि म है। ल, thank you so much watching everybody.
ठिकठाक भन्दैछ दाइले।
अब चाहिँ त्यहाँनिर टी स्टलमा चाहिँ भेटौँला एकैचोटि।
धरान एक आधी घन्टामा आइपुग्छ।
ल है, आइपुग्यो हाम्रो प्यारो भेडेटार। कहाँ छिराउन आँटो? उता हिँड न भाइ, सिधै।
अलिक अगाडि
अँ सिधै हिँड। अँ हामीलाई फलो गर्छ यिनीहरूले।
ल।
सिधै जाउँ, त्यहाँदेखि लेफ्ट है।
हजुर, यहाँदेखि लेफ्ट दाइ।
अँ लेफ्ट छिर्नुपर्छ है। अँ यहाँदेखि लेफ्ट छिरौँ। मटका चिया खाने ठाउँ छ क्या यहाँनिर।
मटका चिया सिधै दाइ।
जाउँ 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 जाउँ, अगाडि अगाडि सिधै जाउँ। अब म देखाउँछु ल तिमीलाई।
हुन्छ दाइ।
अलिकति अगाडि यहाँनिर चाहिँ हाम्रो पुलिस स्टेसन छ, इलाका प्रहरी। यो हो अलिकति अगाडि यो स्कुटर राखेको ठाउँ चाहिँ, यो चाहिँ चिया खाने ठाउँ, मटका चिया खाने ठाउँ। अब हामी यहाँ उत्रिन्छौँ, त्यो अलिकति अगाडि पार्किङ छ। ए होइन, पार्किङमै होइन त।
अगाडि राख्न मिल्छ होला नि त। ए ऊ पर रहेछ नि त।
अँ पार्किङ छ नि। अँ त्यो पार्किङै पार्किङ हो। भन्दै गर्दाखेरि we are already on our destination. अब चाहिँ let's grab some tea.
ल
फुल भए गाडी गाडी लक गर है भाइ, चकचक हुन्छ फेरि। ल ट्याक्क आयो है। ल भाइ welcome छ है। रफ ड्राइभर रहेछ यो भाइ, साह्रै रफ रहेछ है यो भाइ, यो भाइ साह्रै रफ रहेछ है भाइ।
रफ नभन्नु न रफ होइन दाइ,
अँ बिचरा ऊ डराएर त्यहाँनिर बिस्तारै कुदाउन भन्छ बुहारीले, कस्तो नबुझेको भाइ।
बिस्तारै भनेको थियो र उसले।
अँ हेर्दै कुदाउनु परेर अँ रफ रहेछ हौ।
ल होइन दाइ, त्यस्तो रफ त थिएन।
युद्धमा हिँड्ने जस्तै नगर्नु न यार।
यस्तो डेन्जर कुदाइसक्यो कि मैले साथी डराइसक्नु भयो पछाडिबाट होइन, तिनीहरू त अगाडि
ए यता फेरि यता यता अर्को रफ ड्राइभर, यता यता अर्को रफ ड्राइभर।
के अरे अगाडि नै गइसकेको रहेछ क्या।
अँ अँ
होइन होइन
म कस्तो कुदाउँदा पनि नभेटेको नि एकछिन त।
यहाँनिर भिक्टिमहरू चाहिँ एकजना, दुईजना, तिनजना, चारजना भिक्टिमहरू चाहिँ चारजना क्या,
मलाई त डर लागेको छैन नि।
दाइले अझै ज्यादा
सर मसँग ढुक्क
दुईजना चाहिँ
मलाई चाहिँ 100% विश्वास छ।
ज्यादा चाहिँ बिस्तारै कुदाउनु पऱ्यो।
अपराधीहरू। अँ ल वेदर चाहिँ जे होस् एकछिन छोडिदेऊ न, फ्यान चलिरहेको छ त।
ल
ल है ल है आयो है। ला सरी दाजु, दाजु सरी, मलाई
आउनु मिलन दाइ, त यो उसमा कुर्सीमा टक्क
प्र्याङ्क भिडियो बनाएर यसले मलाई फेरि अर्को काण्ड बनाउ।
मटका चिया।
माननीय माननीय
यहाँ त प्र्याङ्क हुँदैन अब, ठिकै छ। हाम्रो यहाँनिर आइसकेको छौँ हामी। यो जहिले म बिर्सिन्छु यो दोकानको नाम चाहिँ बिर्सिन्छु के थियो होइन, फेरि एकचोटि हेर्नु।
चियाबारी, भेटारको चियाबारी
ए म त नाम हेर्नु जाँदै थिएँ क्या फेरि। ल है ल
राम्रो ठाउँ रहेछ। भित्र
साउनी, ए यहीँ रहेछ। ओ हामीलाई चिया ल्याइदिनु न, मटका चिया। कतिको भन्नाले यो 1 2 3 4 5 6वटा। ल है छवटा चिया आउँदैछ।
त्योभन्दा अगाडि एउटा मिनरल
पानी पिउनुपर्छ है चिया खानुभन्दा दुईवटा चिया।
ग्यास यसरी गरौँ न।
साउनी, ए दिदी बहिनी, एउटामा चाहिँ कडा चिनी लगाइदिनुहोस् ल।
ए हामी यस्तो गरौँ न,
ल
सुन्नुहोस् न, हजुरहरूको वासरुम कता छ यता?
के अरे
उहाँदेखि पछाडि। अँ
बस्दै गर ल, वासरुम थाहा हुन्छ नि।
ल है यहाँनिर हाम्रो आइको चिया।
हो खै आइस धान पनि। ल
अब ओए चाटिस भाग भाग, ब्याट्री सकेछ नि त।
ल आइसकेछ हाम्रो मड्का चिया।
मटका चिया आइसकेको छ। अब के ला मेरा दाइलाई पनि दिउँ एउटा।
ल
बटका चिया चाहिँ यता ल्याऊ, मटका चियाहरू तिमीहरू खाऊ, बटका चिया
बड्का।
ल सबैजना तन्केर एकचोटि टेस्ट
चाहिँ यता ल्याऊ।
ल ल चेयर्स गरौँ सबैजना।
गरौँ। हात पोल्छ है फेरि।
आउनु। ल बे पक्र यहाँ छिटो।
1 2 1 2 3 चेस मटका चिया।
ल चेयर्स।
ल है ह्याप्पी होली। ओहो सर्किनु भयो त दाजु, पिरो पिरो हो क्या हो?
नाइस यार, अर्कै डिफ्रेन्ट हिट हाने त यो त उयो खाए जस्तो भयो क्या दाइ।
रोगो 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 रोगो।
के अरे त्यो दुधमा हालेर खान्छ नि, के भन्छ त्यसलाई?
के खाएछ? कुरौनी कस्तो छ भाइ क्वालिटी?
एकदम दामी दाइ। के अरे मैले पनि यो हेरेको थिएँ दाइ, मलाई धेरै मेरो साथीहरूले रिकमेन्ड गरेको थियो क्या यो लिउँ भनेर।
छैन नि नानी,
कम्बो प्याकेज यो युकेमै त किनेको?
यो मैले ए कम्बो हजुरले ए
भेटाएर चिसो छ नि त अहिले।
कम्बो नै लिएको यहाँ। त्यो दुईवटा एक्स्ट्रा एसेसरिज छ, स्ट्यान्ड छ, अनि यो माइक पनि आएको, यसमै आएको डिजेआईको।
त पनि आएपछि भेटाउँदै बस्ने हो नि त, मलाई थाहा छैन तेरो बानी। चिसो छ त्यता, चिसो जग्गा होला, अब त पनि आउने त यतै हो।
अनि मैले अर्को डिजेआई मिनी चाहिँ अर्को सेट चाहिँ फाल्टै किनेको क्या, अर्को पनि छ डिजेआईको दुईवटा माइक छ मसँग।
राम्रो हुँदो रहेछ तर दाइ, मैले
राम्रो आउँछ।
ल तिमी गर, म यहाँबाट गर्छु। ल छिटो त्यहाँ
रेडी है यहाँनिर। पटे तान न पटे।
उता इन्स्टाग्राम खोल्यो।
गो चेयर्स।
ल
ल अब चाहिँ हाम्रो चिया पान सक्यो अनि फर्किँदैछौँ है हामी चाहिँ टक्कसँगले। यहाँ माथि उयो छ हौ, यो के अरे यो स्काई वक भन्ने, तर के हामीलाई त
एलजी
स्काई वक न स्काई वक।
जाउँ
जाउँ जाउँ जाउँ अब जाउँ।
जाउँ जाउँ।
एकछिन बाइक आउँदैछ, बाइक आउँदैछ एकछिन। Clear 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 clear, जान्छ जान्छ जान्छ। ल है फर्किँदैछौँ हामी चट्ट।
यस्तो गाडीबाटै प्लेन डाइरेक्ट। हजुर
सिक्छ सर, रमाइलो भयो, मौसम त शीतल है।
एकदम रमाइलो छ, दामी दामी। बाइकमा जाने भनेर ज्याकेट लगाएर यहाँ।
हत्तेरिका
दाइ 60% छ होइन, अब चार्ज हुन्छ यो चाहिँ तल जाँदा
ठिकै छ त। यहाँनिर पनि अब रमाइलो भइहाल्छ नि गाडीमा पनि सलक्क।
बढ्छ क्या चार्ज।
यहाँको वेदर चाहिँ फाल्टै छ आज।
अँ बढ्छ, स्लो नै हो यो।
ल है अब चाहिँ हल्का फर्कन्न होला, अब म गएपछि उतैतिर सम्झन्छु ल धेरै नै कहिलेकाहीँ सम्झिदिँदा।
तर दाइले पनि एकदम राम्रो गीत
दामी है, मजा आइरहेछ। अब यस्तो धेर भइरहेको भने चाहिँ बिरामी भइन्छ होला, तर म भर्सक बिरामी हुँदिनँ। म एकदमै यहाँनिर सेफ तरिकाको फिल गरिरहेको छु। यहाँनिर मलाई चाहिँ नेचुरल खालको ठाउँहरूतिर गयो भने चाहिँ म ठिस भइहाल्छु क्या। अब जस्तै फर इक्जाम्पल म लास्ट टाइम क्यानाडामा हुँदाखेरि त्यो झर्नामा गएको थिएँ क्या, अनि त्यो झर्नामा यस्तो क्रेजी भएको थिएँ नि म, आम्मा, त्यस्तै क्रेजी भइदिन्छु म।
नमस्ते झर्ना नजिकै छ दाइ, नमस्ते झर्ना नि नजिकै छ।
ए के छ के छ के छ के छ?
ठिक छ ठिक छ।
Nice turning, rough driver nice turning, rough ड्राइभरको नाइस टर्निङ।
दाइले अब
ए त्यहाँ के को भिड भइरहेछ?
कट्टीभन्दा कटेज छैन दाइ हाम्रो
पिस हान्ने ठाउँ जस्तै छ, सबैले पिस हानिरहेको जस्तो देख्न सक्यो। यस माइलोड।
दाइको फ्यानहरू चाहिँ यतातिर होइन,
ओ हो हो हो,
चिनिदिइहाल्छ नि दाइलाई।
आम्मा यार,
दाइले चस्मा चाहिँ खोल्नु भएन।
चस्मा त म कहाँ खोल्छु त, चस्मा त खोल्नै भएन नि।
खोल्नै भएन।
ए के ट्राफिक पो आएको नि। ल हामी चाहिँ अहिले पुगिसकेको छौँ अलरेडी यहाँनिर 16 नम्बरको स्टेडियम भएको एरियामा। अब यहाँदेखि चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ त्यो मेरो गिटार जुन दिएको थियो सर्भिस गर्नु, त्यो गिटार लिएर चाहिँ हामी घर जाने ट्याक्कसँगले।
पूर्वाञ्चल वर्कसप।
पूर्वाञ्चल गिटार वर्कसपमा आइसकेको छु म गिटार लिनुको लागि। हजुर सही हो, माथि गएर ट्याक्कसँग गिटार बजाउँदैछ यहाँ कसले। हेलो ब्रदर,
हेलो दाइ,
खोइ सनिर भाइ छैन?
सनी खाजा खाँदै रहेछ।
हो र, मेरो रेडी हो मालहरू।
बुझ्नै पर्छ नि, बुझ्नै पर्छ सनीसँग।
हो, मलाई अघि भाइले फोन चाहिँ हानेको थियो। यो चाहिँ हाम्रो पूर्वाञ्चल गिटार वर्कसपको भइहाल्यो यो चाहिँ। ल सामान रेडी भइसकेछ होइन, एक ट्राई हानिदिउँ न सबै मालपानीहरू। सुरुमा यो हानिदिउँ, भयो भयो देऊ न मलाई, पिक पनि देऊ न। यो ठिक एकछिन ल भाइ, पिक छ भाइ, ए यहाँ रहेछ। नयाँ स्टिक क्या। Pass. One of my favourite यो चाहिँ। ओ यसको चाहिँ कहाँ राख्दैछ है?
छिटै पास भइसक्यो। ल यो भाइले दामी बनाइदिएछ। यो छगुको होला यो सायद, कि कसको हो?
होला छगु दाइको।
हो यो छगुको होला। अब कसैलाई गिटार सिटार बनाउनु छ भने चाहिँ आउनु है। यहाँनिर चाहिँ के अरे हाम्रो एसटीको हाइना पिकअप्सहरूदेखि स्यामिलियन the ब्याजगर सबै पाउँछ। ट्याक्कसँगले कस्टम सस्टम गर्नु पऱ्यो भने चाहिँ यहाँ सम्झेर डाइरेक्ट आउँदा हुन्छ ल।
सिधै चल्थ्यो।
यस्तो हेर दुःखले लानुपर्छ है। गिटार पनि सर्भिस गर्नुपर्छ र भन्ने खालको प्रश्न धेरै आउँछ होइन, तर यो मेसिनेरी सामानहरू चाहिँ सर्भिसिङ गर्नैपर्छ। त्योभन्दा झन् गिटार चाहिँ किनभने फोहोर मैलाहरू लागेको हुन्छ, कुन कुन देशको चाहिँ धुलो खाएन होला यो गिटारहरूले होइन, त्यही भएर चाहिँ सर्भिसिङ गर्नुपर्छ, नत्र भने अलिक कता डिस्टर्ब आयो जस्तै कता के भयो जस्तै हुन्छ।
यसरी हिँड्ने मान्छे त छैन, हिँड्ने नभए हुन्थ्यो।
ठिकै छ, अहिले चाहिँ गुड भयो। अब यो मलाई एक महिनासम्म चाहिँ सेफ हो मलाई मेरो गिटार चाहिँ।
यो नेपाल हो।
यस्तो जाम हुन्छ।
सफारी एट्याक भएको भएको गर्छु नि त। जाम त
ए सफारी त
झन्डै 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 थियो।
यी सफारी त यहाँ सफारीवालाहरूलाई त बाल्लै हुँदैन।
ए
यी यताबाट पनि हालिदिन्छ, उताबाट पनि हालिदिन्छ, मस्ती छ, टेम्पो पनि हालिदिन्छ, छिर्छ छिर्दैन थाहा छैन, हालिदिइरहेको छ, ओर्दिएको छ। के हो म
मिनी काठमाडौँ हो।
कहाँबाट
उत्रिम कि क्या हो म, ऊ सबै जबरजस्ती जसरी पनि छिराउनु पर्ने छ क्या।
शनिर आइपुग्यो, शनिर आइपुग्यो।
आऊ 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 आऊ
ओ शनि।
आऊ आऊ।
गयो सनी,
अब यो स्कुटी गएपछि चाहिँ अगाडि
गइदियो गइदियो।
हर्न बजाउने अनि ठ्याक्क। अँ लु केही छैन, लु अगाडि बढाउ त।
जाम भइसक्यो।
जाम भइसक्यो, के छ भनेर अनि सबै छ भन्नु त यतिखेर गाह्रो हुन्छ नि अनि।
राइट हानिदिउँ राइट।
धरानमा यस्तो जाममा म कहिले फसेको थिइनँ हौ दाइ।
अहिले गाडीको चापहरू धेरै बढेको छ।
भन्यो भने उता एयरपोर्ट हामी लिन जानुपर्ने थियो, आइसक्नु भयो रहेछ विराटनगर काकालाई।
कसलाई? ए ठिकै छ, भइसक्यो भइसक्यो।
अँ चढी अघि अब आइपुग्न लाग्यो।
जस्ट 2 मिनट, 2
के कारोबार छ?
के भयो फेरि त?
मिनट भयो भने भइहाल्यो।
फुटबल खेलेको, बुढेसकालमा फुटबल खेल्यो भने यस्तै हुँदो रहेछ।
अङ्कल आन्टीसँग मजाले गफ गर्दै बस्यो।
बुटले हानिदियो अनि के गर्नु त नि?
हामी गफ गरेर बस्यौँ नि।
त्यति बोल्दैन थियो त नि बुहारी त बोल्यो मजाले।
सुन्नुभयो।
सुन्दैछु भयो।
हतार भयो नि, लु यहाँ सबैजना यतिकै खानु त एक एक चना।
एक एक चना खाएर ल।
लु लु नानी यता फर्क।
ड्रागन फ्रुट
उयो हुन्छ हुन्छ अङ्कल आन्टी,
ल ल हुन्छ।
दाइ पनि लाग्नुहुन्छ?
म त आइ नै हाल्छु।
ल ल हस् नमस्ते।
मलाई चाहिँ लिनुपर्छ।
ल ल यस्तै दाइ, फेरि भेटौँला।
ल ल ल मेरो भाइ, thank you so much. चाँडै चाँडै भेटौँला है।
हामी त काम भोलि प्रोजेक्ट पर्सि प्रोजेक्ट छ नि,
ल बुहारी है, ल बाई बाई, टेक केयर, भेटौँला नि।
फेरि भनिदिनु होला तपाईँको त्यहाँ
ल हस् हस्
ओ भइहाल्छ नि, भनिदिइहाल्छु नि, मैले अघि कल गरिसकेँ अब।
बुहारीको।
यता आउँदा फोन गर न है।
टेक्स्ट गरेर जाँदा हुन्छ
राम्रोसँग जाऊ।
ल ल दाइ बाई।
है। ल बाई, ल टेक केयर।
ल बाई।
ल
सक्यो मिल्यो भने भेटौँला युकेमा।
हुन्छ हुन्छ हजुर, लाउड आउटमा।
ल लाउड आउटमा है।
ल
हजुर।
एक टाका थप्यो अरे ड्याड।
त्यो पाइप लगाएको थियो नि त पानी चुने, त्यो अनि त्यो निकालेपछि फुवा पऱ्यो नि त त्यहाँ काँटा थप्नु।
एप्पल खाने?
21 टाका भयो अब। आम्मामा।
त्यो एक टाका थप्दा नै 1000 रुपियाँ खर्च भयो नि। त्यो स्विचर किन्नु पऱ्यो नि त।
ए ओके।
यसो हेर्छु पोखामा छ, नयाँ आयो क्या हो भन्छु।
ए कहाँ नयाँ आउँछ हो गरिबको। ट्राई गर्नु त एकचोटि, वासिङ मेसिनमा धोएपछि बा घट्यो कि बा एकचोटि। हजुर गौली, ओ मागो
ओ my God, नमस्कार। के गर्दै हुनुहुन्छ लु?
नमस्कार।
यहाँ ड्याडलाई यसो ट्राई नि यहाँनिर।
ए विन्टरको सपिङ
विन्टरको सपिङ भन्दा पनि यो पुरानै हो कि?
यो अहिले धोएको कि धोएर बा बस्यो भनेर ट्राई गरेको।
वासिङ मेसिन त घट्छ नि त, अब तिमी वासिङ मेसिन भएकोलाई थाहा छ होइन, हामी त भर्खर एक्सपिरियन्स गर्दैछौँ।
दादा? वासिङ मेसिन त ठिकै हो, लुगा चाहिँ च्यातेर धम्सै बनाउने रहेछ।
ला ला ऊ तर पसिनाले गर्दा नछिरेको यो चाहिँ।
दुई खेप चाहिँ
ए सुकेको पनि रहेछ, सुकेको छ।
अलिक पर जानु त,
के धोएको कि वासिङ मेसिनमा?
अलिक कलर मिलाउनु, कलर।
अहिले घटेको चाहिँ ठिकै हुन्छ।
आमामामा एत्तेरिका के हो, एउटा ह्यान्सी पोज दिनुहोस् त, ह्यान्सी पोज एउटा।
हेन्ची बस्यो यता उता नि।
खोइ आमामामा सकिगयो नि अनि यति भएपछि त।
ल
ल लभली लभली लभली। यो सबै हाम्रो आएको छ है यहाँनिर।
तन्किन पनि रहेछ नि। ज्याकेट भन्दा त यही मन पऱ्यो च्याट्टो।
तन्किन्छ, अँ भित्रबाट छ नि त। ल अब हाम्रो चाहिँ बाहिरबाट दिदीले
पनि तिम्रो यार त only one.
Help
ल यता को हुनुहुन्छ?
गर्नु भएर चाहिँ आएको छ।
यता आइज
लुलु खुसी come here, Lulu come here.
लुले, यता आइज।
Who is Khushi? Your name is Khushi? हो? Oh my God, कति क्युट रहेछ नि त नि।
ऊ चाहिँ खुसी हो।
अब लुली र खुसीको लागि
लुलु ओए कुद कुद कुद।
पढ्नु राम्रो होइन, ज्ञान राम्रो आर्जन गर्नु भनेर चाहिँ
यस,
पेट नेम चाहिँ मायाले चाहिँ हामी लुलु भन्छौँ यसलाई। ल यहाँनिर चाहिँ
के हो तिम्रो नाम? खुसी एन्ड लुलु हो?
लुलु
गाउँलीको गाउँली
दिनु त, तपाईँले दिनु न, दिनु।
गौलीको गौली
ल ल ल
गाउँली
ल पक्री त्यहाँ पक्री।
ल ल ल, तिमी पनि पक्रा बाबु।
पक्री,
त्यसरी
ल, दिदीले दिएको राम्रो पढ्नु है।
ल राम्रो पढ्नु नि फेरि।
मजाले पढ्नु, मजाले।
Thank you दिदी भन। Thank you दिदी।
को खुसी खुसी भयो, खुसी खुसी भयो, खुसी खुसी भयो।
खुसी
लु मजाले पढ्नु,
ल, राम्रो पढ्नु ल।
लुलु र खुसी एकदम खुसी होइन आज?
त्यस्तै हो। ल ल thanks to गौली भाइ अनि जो दिदीले पनि सहयोग गरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो मलाई चाहिँ होइन।
दिदीलाई पनि अनि अब हाम्रो दिदीले चाहिँ अस्ति नैदेखि खास चाहिँ तपाईँको र मनुमान दाको भ्लग हेर्नु हुँदो रहेछ।
आवश्यकै हो।
अनि कहाँ यिनीहरूले चाहिँ त्यो के ब्याग स्याग के किन्ने भनेको रहेछ क्या।
छ।
अनि त्यस पछाडि दिदीले मलाई म पैसा हालिदिन्छु अनि देऊ ल भन्नुभएको थियो। अनि पछि फेरि मनुमानले किनिदिइसकेको रहेछ क्या। अनि ठिकै छ, अब क्यासै देऊ न त भन्नुभयो। अनि त्यतिखेर तिमीहरूलाई दियो। अरू के के चाहिन्छ अनि किन्नु है ल।
ए के के चाहिएको छ तँलाई?
पढ्ने कुरा अनि फेरि
ओए के
ल
पढ्ने कुरा हो नि फेरि,
के चाहिएको छ अरू भन त?
पढ्ने खाने के के खान मन लाग्छ?
पकेट खर्च राख्ने फेरि त्यो
ए के न के? खुसीलाई के किन्नु मन छ?
बुझ्यौ।
बुक। अरे बुक पो।
बुक किन्नु मन छ? ए
ल ल ल मजाले।
किन्नु ल। अर्को क्लासमा?
अर्को
ए ओके,
क्लासमा पुगेर बुक किन्ने अरे फेरि भान्जीले। ल ल।
खुसी लाग्यो।
चढेर म आज धरान सत्र घुमेँ
Thank you दाइ। अब तपाईँको यो क्यामेराले गर्दाखेरि चाहिँ नि दिदीले देख्नुभयो, भाइ बहिनीको माया गर्नुभयो, यस्तै यस्तै कुराहरू अझै खिच्दै गर्नु होला, देखाउँदै गर्नु होला, ताकि धेरैजनालाई प्रेरित होस्।
साँच्ची पो त। खुसी लाग्यो त्यही भएर। मलाई अघि बिवाइडीमा चढ्नु त्यति आनन्द थिएन क्या, जति आनन्द गाउँलीको गाडीमा छ।
अब हुन त अब
यो पनि खिच न।
धेरै ठुलो रकम त होइन, तर पनि उनीहरूलाई अब केही न केही अब किताब सिताब झोलासोला किन्नलाई सहयोग हुन्छ है त। धन्यवाद मेरो दाइ। ल
ओहो तिम्रो माइकको ब्याट्री चाहिँ सकेछ है फेरि।
हो, thank
माइकको ब्याट्री सकिसकेछ।
मलाई चाहिँ नि
मिलनजीको पालो अब, मिलनजीको यहाँ पक्री त एक त देखा यता।
मलाई चाहिँ अघिको बिवाइडीमा चढ्नुभन्दा पनि
एकछिन एकछिन पक, एकछिन पक, एकछिन पक, यहाँ माइक निक्लिँदैछ। ओइ ए यहाँ हो।
म अघि बिवाइडीमा चढ्नुभन्दा पनि यो पनि हाल त। अब आज ओभर खतरा जान्छ। मलाई अघि बिवाइडीको गाडीमा त्यो इभी गाडीमा चढ्नुभन्दा पनि मलाई यो गोल्डी, यो गाउँलीको बसन्तीमा चढ्नु मलाई एकदम दामी लाग्यो, किनभने यसको फाल्टै विशेषता छ क्या, इमोसन छ, विशेषता छ होइन।
यो गाडीमा इमोसन छ।
पहिला पहिला फिल्मको एउटा भन्छु ल कहानी,
भन्नु न।
हिरो चाहिँ रिक्सा चालक भएर होइन पुरा पैसा कमाएर ट्याक्सी किनेको थियो नि,
कुन फिल्ममा? गोविन्द हो?
जुनै भए पनि त्यहाँ। अनि त्यहाँदेखि प्रमोसन हुँदै गएको थियो नि त, त्यसको झझल्को दिने क्या, हलिउडको झझल्को दिने क्या, यस्तो छ नि त, त्यही भएर क्या।
रोइदिउँ क्या अरे, बहुत इमोसनल गर्नु त यार तपाईँले।
तर बवाल छ यार, सिक्नुको लागि चाहिँ यही गाडी ठिक छ यार।
फकाइ फकाइ गाडीमा अब भोलिदेखि गाडी सिक्नु भयो।
ए भन्दैछु मैले कि, तर ऊ इटरीदेखि यहाँ आइराख्नु भएको।
ठिक छ, एमटीसँग साटौँ न, म त रेडी नै हो।
ल दामी छ, किनभने यो बिवाइडी भन्दा पनि चर्चित गाडी हो नि त अहिलेको।
चर्चित हो नि यो त, अब इन्डियन मेड इन इन्डिया हो, मेड इन चाइना होइन।
सुजुकी।
ल त ल, बाई बाई।
ल बाई।
ए ल गाडीको प्रमोसन भयो भनेर है।
ल है, अब चाहिँ हामी जाँदैछौँ विराटनगरतर्फ। मेरो त्यो अस्ति भनेको गिटार आएको छ, साना गिटार, डाँफे गिटार आएको छ। सो that त्यो पिकअप गर्न हामी विराटनगर एयरपोर्ट जाँदैछौँ। गाडीमै पठाइदिएको आउने हुन्थ्यो, तर गाडीमा अलिक दिन टाइम लाग्ने भयो, अनि त्यो गिटार तोडिने बिग्रिने जस्तै डरहरू हुन्छ नि त। सो that म चाहिँ गएँ विराटनगर एयरपोर्टमा। मेरो साथी रुबिनले मलाई हालिदिइसकेको छ गिटार। अब म त्यहाँ गएर रिसिभ गर्छु, अनि आएर अनि बजाएर एकचोटि हेरौँ, बजाएर हेरौँ ल। Okay, see you there everyone.
हाम्रो इटहरी सहर यहाँ एडभर्टाइज गर्ने ठाउँ चाहिँ दामी छ। जे होस् मैले पनि सोचिरहेको छु के हो कि गओस् कि क्या हो, धरानमा पनि एउटा यस्तो चाहिँ 3D।
3D है।
मैले चाहिँ गिटार रिसिभ गरिसकेको छु होइन, यहाँनिर चाहिँ गिटार यहीँ खोलेर हेरिदिउँ कि क्या हो, एक लट यहीँ खोलेर हेरिदिन्छु होला यार। म त सकिनँ यार। आमामामामा सही रहेछ यार। कहाँ हाल्नु त? सबै छ, यहीँ पर्छ यो पानी। ओके।
ल है, दामी दामी हो, दामी।
ल गिटार रिसिभ गरिसकेँ। म चाहिँ ओभर एक्साइटेड छु यो गिटार पाएर चाहिँ। मोर देन ह्याप्पी क्या। अब गएर यस्तो बजाउँछु यस्तो बजाउँछु यो दामी ट्याक्कसँगले है सबैजना। र साना गिटार्सको डाँफे गिटार हो यो। अनि म अहिले भिडियो हाल्छु कस्तो बज्छ भनेर, टोनहरू सुन्नु होला। अनि if anyone is willing to buy it, मलाई चाहिँ टेक्स्ट गर्नु होला। मलाई टेक्स्ट गर्नु कसैलाई यो किन्नु छ भने डिटेलमा सबै हालिदिन्छु। यसको प्राइस चाहिँ, प्राइसको लागि चाहिँ डिएम मी भनेर चाहिँ म भन्दिनँ, म डाइरेक्ट त्यतिखेरै बनाउँछु, यति यति हो यसको प्राइस भनेर भनिदिन्छु। तपाईँहरूले लिनु मन छ भने लिनु सक्नुहुन्छ। भर्खर म युके जाँदैछु, युकेमै बेचिदिन्छु। कोही युकेमै म्युजिसियनहरू लिनु चाहनुहुन्छ भने चाहिँ है। ओके, के साह्रो परेको पानी पनि के साह्रो राम्रो। अब धरानतिर चाहिँ छैन, यो इटहरीदेखि कटेपछि चाहिँ पानी रहेछ क्या, कहाँ खनारदेखि चाहिँ है, खनारदेखि चाहिँ
खनारदेखि चाहिँ फेरि खनारदेखि चाहिँ दुबीसम्म मात्रै,
खनारदेखि दुबीसम्म मात्रै। फेरि विराटनगरमा पनि परेको छैन चट्टसँगले। कहाँ फोहोर फोहोरहरू छ त्यहाँनिर चाहिँ भगवान्ले अलिकति आशीर्वाद टाइप्सको दिनुभएको जस्तो लाग्यो मलाई चाहिँ। ल एनिवेज म चाहिँ फर्किँदैछु दाइसँग, दाइ र म फर्किँदैछु। अनि आज चाहिँ दाइको मम्मीको बर्थडे हो क्या, अनि दाइले अलिकति रसमै जानुपर्छ दाइ होइन। अनि त्यही पनि anyway thank you so much दाइ, यस्तो बिजी टाइमको स्केड्युलमा पनि भाइलाई टाइम दिइदिनु भयो होइन। माया छ धेरैभन्दा धेरै दाइलाई होइन,
दाइकोबाट पनि धेरै धेरै माया छ नि भाइलाई।
अनि हाम्रो आन्टीलाई पनि many many happy returns of the day, जन्मदिनको अग्रिम शुभकामना, दीर्घायु, स्वास्थ्य लाभ, के के हुन्छ सबैको कामना छ है आन्टीलाई पनि। ल गुड लक जति सबै आन्टीलाई।
गुड लक जति सबै,
ल ए छरी नछरिदेऊ यसरी,